सबैमा नमस्कार, म विशाल बुढाथोकी। आज बाल दिवस। हरेक वर्ष नेपालमा भाद्र 29 गतेका दिन यो बाल दिवसलाई विशेष रूपमा मनाउने गरिन्छ। सम्पूर्ण बालबालिकाहरूमा बाल दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। बाल दिवसले तपाईहरूमा एउटा छुट्टै किसिमको उमङ्ग उत्साह ल्याओस्। वास्तवमा यो बाल दिवस भन्नाले बालबालिकाले मनाउने विशेष दिवसलाई चाहिँ बाल दिवस भन्ने गरिन्छ। र अब कुरा गरौँ हामी यो बाल दिवस चाहिँ विशेष गरेर बालबालिकाको हक अधिकारको निमित्त, बालबालिकाको न्यायको निमित्त चाहिँ मनाउने गरिन्छ। विश्वव्यापी रूपमा बालबालिकाहरूलाई यो बाल दिवसको दिन चाहिँ विशेष कुराहरू, विशेष कार्यक्रमहरू गरेर यसलाई मनाउने गरिन्छ। तर हाम्रो देश नेपालको सन्दर्भमा पनि हेर्ने हो भने सम्पूर्ण विद्यालयहरूमा पनि विभिन्न किसिमका प्रोग्राम गरेर बालबालिकाको त्यो जुन बालबालिकामा भएको अन्तर्निहित एउटा प्रतिभा हो, त्यो प्रतिभालाई प्रस्फुटन गर्नको लागि, एउटा देखाउनको लागि चाहिँ यो पर्वलाई विशेष रूपमा मनाउने गरिन्छ। वास्तवमा अब कुरा गरौँ बाल अधिकारको। बाल अधिकार भन्नाले बालबालिकाले आफ्नो हक हितका लागि विभिन्न किसिमका अधिकारहरू प्राप्त गर्नलाई एउटा बाल अधिकार भनिन्छ। जस्तै बालबालिकाले खाना पाउनु, लेख्न पाउनु, पढ्न पाउनु र ऊ स्वतन्त्र रूपमा जुनसुकै ठाउँमा पनि घुम्न पाउनु जस्ता बाल अधिकारभित्र पर्दछन्। तर हाम्रो देश नेपालको तुलनामा हेर्ने हो भने अहिले कयौँ बालबालिकाहरू एउटा सडकमा नै जीवन बिताइरहेका छन्, जसले अहिले एउटा कापी कलम समात्ने उमेरमा उनीहरू अहिले गल्ली गल्लीका फोहोरहरू समातेर त्यो फोहोर मैलाहरूमध्ये उनीहरूले आफ्नो कष्टमय जीवनहरू बिताइरहेका छन्। यो एउटा दुःखको कुरा हो। म यो बाल दिवसको अवसरमा सम्पूर्ण नेपाल सरकारका सम्पूर्ण यो बाल अधिकारको क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई मैले के आग्रह गर्न चाहेँ भने सम्पूर्ण बालबालिकाले पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ र सम्पूर्ण जुन ती सडक बालबालिकाहरू छन् जसको कोही आफ्ना आफन्तहरू छैनन्, ती बालबालिकाहरूले पनि आफ्नो हक अधिकार प्राप्त गर्न पाउनुपर्छ। त्यो मात्र बाल अधिकार हो। यसको विषयमा नेपाल सरकार गम्भीर भएर सम्पूर्ण ती बिचरा टुहुरा नाबालिकाहरूलाई पनि एउटा उचित व्यवस्थापन गरेर अघि बढ्न आवश्यक छ भन्दै सम्पूर्ण फेरि पनि यो बाल दिवसको शुभकामना दिँदै सम्पूर्ण बालबालिकाहरूमा एउटा छुट्टै किसिमको उत्साह उमङ्ग आओस् भन्दै मेरो केही भनाइहरू यहाँ राख्न चाहन्छु।